यो हो 17वीं सदीको एसिया। भारतीय उपमहाद्वीपमा अनेकौं राज्य र साम्राज्यको आधिपत्य थियो। 12वीं सदीमा अरबी र तुर्कीको आगमन भारतमा भइसकेको र 16वीं सदीमा बाबरको द्वारा दिल्लीमा मुगल सल्तनतको स्थापना भइसकेको थियो। उत्तरमा पाँचौं दलाई लामाको द्वारा तिब्बतको एकीकरण र पश्चिममा नेपाल सासाना राज्यहरूमा विखण्डित थियो, जस्तै भक्तपुर, कान्तिपुर, पटन इत्यादि। र अगाडि गएर पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खा राज्य बन्दछ। पूर्वमा तिब्बती लामा र मिलिट्री लिडर नगवाङ नामगेलको द्वारा भुटानको एकीकरण र उत्तर पूर्वमा अहोम साम्राज्य आफ्नो अस्तित्व बचाउने युद्ध मुगलसँग लडिरहेको थियो। साथै 16वीं र 17वीं शताब्दीमा युरोपियन्स जस्तै पोर्तुगाली, अङ्ग्रेजी, फ्रान्सिसी समुद्री मार्ग हुँदै भारतमा प्रवेश गर्न थाले, जसले पछि उपमहाद्वीपको राजनीतिक र आर्थिक संरचनामा गहिरो प्रभाव पार्यो। अब यहीँबाट सिक्किमको स्पष्ट रूपमा राजनीतिक इतिहास झल्कन थाल्छ। इस्वीय सन् 1642 तीन तिब्बती लामाको तीन दिशाबाट आगमन हुन्छ र त्यस स्थानलाई लेप्चा भाषामा यक्सम भन्ने गरे, अर्थात् तीन लामाको सङ्गम भएको स्थान। र चौथो व्यक्ति जसलाई राजा बनाउनु पर्ने हुन्थ्यो उसको खोजी पूर्व दिशाबाट हुन्छ। लामाका आदेश अनुसार उनका अनुयायीहरू फुत्सुक नाम गरेको व्यक्तिको खोजीमा निक्लन्छन् र गाईको सेवामा लग्न भएको व्यक्ति जसको नाम फुन्सुक थियो उनलाई यक्सम पश्चिम सिक्किम लान्छन् र नर्बुगाङको टाकुरोमा उनको राज्य अभिषेक हुन्छ। सिक्किमको ऐतिहासिक मान्यता 8वीं सदीमा भारतबाट गुरु रिम्पुचे यानि गुरु पद्मसम्भव, जसले सिक्किम हुँदै तिब्बतमा बौद्ध धर्म पुर्याएका थिए र उनको भविष्यवाणी थियो आउँदो समयमा तीन लामाले एक पराक्रमी व्यक्ति जो पूर्व दिशामा हुन्छन् उनलाई यस भूमिको राजा बनाउनेछन्। सिक्किममा ऐतिहासिक र पुरातात्विक अध्ययन गहिरो स्तरमा भएको छैन, जति छ त्यसको थोरै साक्ष्य मात्र उपलब्ध भएको छ। विगतका समयमा विभिन्न समुदायहरू घुमन्ते हुने गर्थे, जहाँ एक अथवा अधिक परिवारहरू आफ्नो वस्तु बाख्रा सहित एक खण्डबाट अर्को खण्डतर्फ हिँडिरहन्थे, जहाँ जीवनयापनका लागि उपयुक्त अवस्था हुन्थ्यो। यस्ता प्रकारका ढाँचाहरू विश्वका विभिन्न समुदायहरूले अपनाएका थिए र यही प्रकारले सिक्किममा पनि मुख्यतः तीन भाषाई समुदायहरू देखिन्छन्, लेप्चा, भोटिया र नेपाली। नेपाली विभिन्न भाषाई समुदायहरूले बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले अघि नै भनिसके सिक्किमको इतिहास थोरै छ र धेरजसो अङ्ग्रेजी र राजपरिवारिक लेखन मात्र छ। मान्यता छ लेप्चा यस भूमिको प्राचीन निवासी हो। राजशाही इतिहासमा भोटिया भोट यानि तिब्बतबाट 13वीं सदीमा दक्षिणतर्फ लागेको र नेपालीमा भएका विभिन्न समुदायहरूको पनि आगमन हुँदै जान्छ। यी सबै पर्वतीय समुदायहरू हुन्। सामाजिक र धार्मिक व्यवस्था भिन्न भिन्न भए तापनि एक अर्काका सहयोगी बनी प्रेमपूर्वक बसेका छन्। 13वीं सदीमा छुम्बी भ्यालीबाट खेबुम्सा र उनकी पत्नी गान्तोकतर्फ लाग्छन्। कविलुनचोक, जहाँ उनको भेट लेप्चा प्रमुख थेकङतेकसँग हुन्छ र धेरै आशीर्वाद प्राप्त गर्छन्। लेप्चा भोटिया बीच ब्लड ब्रदरहुड ट्रिटीको पनि हस्ताक्षर हुन्छ। भविष्यमा यिनै खेबुम्साका भावी पिँढी सिक्किमको छोगेल यानि धर्मराजा बन्न पुग्छन्। सिक्किममा कुल 12 छोगेलहरू भएका छन्। सबै प्रसङ्गहरू महत्त्वपूर्ण छन्। आज यी विषयहरूको परिचय मात्र हो, आउँदो समयमा विस्तारमा कुरा गरौँला। सिक्किमलाई पूर्वकालदेखि नै विभिन्न नामहरूले जानिन्छ। लेप्चा भाषामा नेमेल रेन्जोङ ल्याङ अर्थात् इमान्दार र शान्तिप्रिय मानिसहरू बसोबासो गर्ने पवित्र स्थान। भोटिया भाषामा देन्जोङ या देमाजोङ, जसको अर्थ हो धानबारी अथवा the land of paddy. Limbu भाषामा सुखिम अर्थात् नयाँ जग्गा नभए नयाँ घर र नेपाली भाषामा इन्द्रकिल पनि भन्ने गरिन्छ। 1642 राज्य अभिषेकका साथ फुन्सुक सिक्किमका पहिलो राजा यानि छोगेल बन्न पुग्छन् र लामा लाचुङ छ्यान्पोले आफ्नो सरनेम नामगेल फुन्सुकलाई दिएका हुन्। फुन्सुक नामगेलको राज्यकालमा सिक्किम अत्यन्तै ठुलो थियो। राज्यको सीमा उत्तरमा थाङ्ला फारी छेउ तिब्बत, पूर्वमा थागोङला, पश्चिमी भुटानमा, दक्षिणमा नक्सलबाडी र तितालिया बिहार बङ्गाल सीमा छेउ, पश्चिममा तिमर छोटन तमर नदी छेउ र अरुण र दुधकोशी नेपालमा। फुन्सुक नामगेलले आफ्नो जनताका मन र विश्वास जित्नका निम्ति धेरै काम गरे। 1663 लोमन चङसुङ सन्धि लेप्चा, भोटिया र लिम्बू बीच भयो। आफ्नो राज्यलाई 12 डिस्ट्रिक्ट्स यानि जङ्समा विभाजित गरे र 12 उच्च लेप्चा परिवारहरूबाट गभर्नर यानि जङपन्सको स्थापित भयो। 12 भोटिया समुदायहरूबाट 12 काजीका साथ मन्त्री परिषदको गठन हुन्छ।
अब पावर सेन्टर छुम्बी भ्यालीबाट यक्सम स्थानान्तरण यानि ट्रान्सफर हुन्छ। तिब्बतका पाँचौं दलाई लामाले फुसुक नामगेललाई आफ्नो स्वीकृतिका साथ बधाई सहित पत्र, उपहार र खदा पनि पठाएका थिए। सिक्किमका दोस्रो छोगेल तेन्सुङ नामगेल बन्दछन्। उनको द्वारा सिक्किमको दोस्रो राजधानी राब्देन्सीको स्थापना हुन्छ, जो गेजिङको उत्तर दिशामा छ। तेन्सुङले 3 नारीहरूसित विवाह गरे। भुटानबाट नाम्बी अन्मो छोरीको जन्म हुन्छ पेडी अङ्मो, जसले पछि गएर सिक्किमको राजनीतिमा नकारात्मक प्रभाव पार्छिन्। दोस्रो पत्नी तिब्बतबाट लाछमा पेमा पुटी पुत्र छगदोर नामगेलको जन्म हुन्छ, जो अघि गएर सिक्किमको तेस्रो छोगेल बन्न पुग्छन्। तेस्रो लिम्बू राजाकी छोरी यङ हाङ पश्चिम सिक्किमबाट एक छोरा र छोरीलाई जन्म दिन्छन्। ती लिम्बुनी रानी अथवा ग्याल्मोले राब्देन्सीमा नयाँ महलको निर्माण देखेर सुखिम भन्ने गरिन्, अर्थात् सु माने नयाँ र खिम माने घर अथवा महल, र यहीँबाट नै यस भूमिको नाम सुखिम हुँदै सिक्किम भनेर प्रख्यात भयो। छोगेल छगदोर नामगेल उनी केवल 14 वर्षका मात्र थिए जब सिक्किमका राजा बन्न पुग्छन्। उनी तेन्सुङ नामगेलकी दोस्रो पत्नीका पुत्र थिए। अब टुरो बनेका छोगेललाई उनकी दिदी पेडी वाङमोले सत्ता हत्याउने प्रयत्न गर्छिन्। भुटान माउलीका साथ मिली पेडी वाङमोले राजा मार्ने प्रयास गरिन्, तर राजा लुकीछिपी तिब्बततर्फ लाग्छन्। 1700 देखि 1708 8 वर्ष भुटानी आर्मीले राब्देन्सी कब्जाएर बस्छ। तिब्बती र चिनी सरकारले छगदोरलाई उनको उपाधि र सम्मान प्रदान गर्छ। उनी तिब्बती र बौद्ध ग्रन्थमा पारङ्गत हासिल गर्छन् र तिब्बतको राज्य ज्योतिषी बन्न पुग्छन्। तिब्बतको हस्तक्षेपका साथ सिक्किम र भुटान बीच विवाद शान्त हुन्छ। भनिन्छ तिब्बती सरकारले एक पत्र भुटानी सरकारलाई पठाएको थिए, जसमा तिब्बत बाउ, भुटान आमा र सिक्किम छोरा हो, यी तीनमा प्रेम र दोस्ती सदैव हुनुपर्छ भन्ने सन्देश दियो। यसैका साथ छगदोर सिक्किमतर्फ लाग्छन्। केही समयपछि भुटानले फेरि आक्रमण गर्छ र सिक्किमको टिस्टा र रम्फू बीच भूमि कब्जाउँछ। कालिम्पोङ र रिनोक पनि यही समयमा कब्जाएको थियो। छगदोर नामगेल तिब्बतबाट सिक्किम आउँछन् र एउटा कानुन बनाउँछन्। जुन भोटिया परिवारमा 3 छोराहरू छन् ती मध्ये एक छोरा पेमायात्से गुम्पाको लामा अनिवार्य रूपमा बन्नुपर्छ र यो अधिकार चङ यानि लिम्बूलाई पनि दिएका थिए। साथै उनको शासनकालमा पाङलाप्सोल फेस्टिभल यानि पर्व धुमधाम साथ मनाउन थाले। अनि यही समयमा उनले लेप्चा लिपिको पनि आविष्कार गर्छन्। तर केही समयपछि सिक्किम र तिब्बतको सम्बन्ध बिग्रन थाल्छ। 1714मा छोगेलको स्वास्थ्य खराब भएको कारणले उनी विभिन्न क्रियाहरू गर्दै थिए र 2.5 महिनाको लागि राजदरबारबाट टाढा थिए। छोगेल रालङको तातोपानी जान्छन्। पेडी वाङमो अब फेरि राजा मार्ने षड्यन्त्रतर्फ लाग्छिन्। एक तिब्बती डाक्टरका साथ विष पिलाई राजाको हत्या गरिदिन्छन्। केही धार्मिक अनुष्ठानपछि राजाको हत्याराको पत्तो लाग्छ र पेडी अग्मुलाई खदाले घाँटी बाँधेर मारिदिन्छन् र जमिनमा गाडिदिन्छन्। साथै तिब्बती डाक्टरलाई पनि मारिदिन्छन्। अब राजकुमार गुर्मित नामगेल बालकै थिए, त्यसर्थ जिग्मी पाओले प्रशासनिक भार सम्हाल्छन्। अब सिक्किमको सीमा साँगुरिँदै जान्छ। पश्चिममा लिम्बुवाना टुक्रिन्छ र पूर्वमा भुटानले सानोतिनो दखल दिइरहन्छ। 1721मा छोगेलको तिब्बती नारीसँग विवाह हुन्छ, तर त्यो विवाहदेखि अत्यन्तै दुखी थिए। 1733मा छोगेल बिरामी बन्दछन् र अन्तिमतर्फ लाग्छन्। छोगेलको नाजुक स्थिति देखेर र राज्यको उत्तराधिकारी नहुँदा मन्त्रीहरू आत्तिन थाल्छन् र अन्तिममा पुगेका छोगेल भन्दछन्, मेरो एक पुत्र सङ्गचोलिङ गुम्पाको ननको गर्भमा छ, उनलाई यस भूमिको राजा बनाइदिनु। ती व्यक्ति नामगेल फुन्सुक हुन्छन्। उनलाई सिक्किमका केही काजीहरूले स्वीकृति दिन गाह्रो मान्दछन् र तामदिङ जो एक भोटिया मन्त्री थिए आफै 3 वर्षसम्म राजा यानि ग्याल्पो बन्दछन्। तर छाकजोत कारवाङको नेतृत्वमा लेप्चाहरू तामदिङको विरुद्ध र नामगेल फुन्सुकको समर्थनमा आउँछन्। छोगेलका समर्थकहरूले उनलाई बचाउने क्रममा दार्जिलिङ हुँदै भुटानतर्फ लान्छन्। यो सङ्घर्षमा तिब्बतको हस्तक्षेप हुन्छ र जबसम्म छोगेलको गद्दी सही व्यक्तिले प्राप्त गर्दैन, प्रशासनिक दायित्व तिब्बती व्यक्ति राब्देन शेर्पाको हातमा जान्छ। र यही समयदेखि सिक्किममा पहिलोपल्ट कर यानि ट्याक्सको सुरुवात हुन्छ, जस्तै वन कर, व्यापार कर इत्यादि। राब्देन शेर्पा र कारवाङको बीच माङसलामा सम्मेलन हुन्छ र राजाको राज्य अभिषेक हुन्छ। 1770 दक्षिण सिक्किममा भुटानको आक्रमण हुन्छ, तर सिक्किमले विजय प्राप्त गर्छ। 1769 पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरण हुन्छ। अब सिक्किममा अनेकौं आक्रमणहरू हुन थाल्छ। छोन्टुप छकजोत कारवाङका पुत्र सत्रखेप गोर्खालाई बिचपुर र तोपजङमा पराजित गर्छन् र सत्रजितको उपाधि प्राप्त गर्छन्। नामगेल फुन्सुक अनेकौं विवाह गर्छन् तर पुत्र प्राप्ति हुँदैन।
चौथो विवाह 1769मा तेन्जिङ नामग्यालको जन्म हुन्छ। विभिन्न कारणले छोगेल र फौजमा मतभेद हुन थाल्छ। राजाको लाल मोहर अब छक्जोत कारवाङ र उनका पुत्रहरूले पनि प्रयोग गर्न थाल्छन्। साथै कारवाङले लिम्बुवानासँग मिली गोर्खाको आक्रमण सिक्किममा गराउँछन्। तेन्जिङ नामग्याल उनले छक्जोत कारवाङका छोरीसँग विवाह गर्छन्। 1788देखि 1789 पूर्ण आले, जोहर सिंह र दामोदर पाण्डेको नेतृत्वमा टिस्टाको पश्चिम र दक्षिणको भूभाग नेपालको अधीनस्थ आउँछ। छोगेल तिब्बततर्फ लाग्छन्। राबदेन्ची गोर्खाले ध्वस्त पारिदिन्छ र 2 वर्षपछि 1790मा तिब्बतको हस्तक्षेपका साथ गोर्खा पछि सर्छ, तर फेरि तिब्बतमा नै आक्रमण गरिदिन्छ। 1792मा चीन र तिब्बत एकसाथ आउँछन् र गोर्खालाई पराजित गरेर पछि ढकेलिदिन्छन्। सिक्किमको सहभागिता बिना नै गोर्खा र तिब्बत बीच सन्धि हुन्छ, जसमा सिक्किमको सीमा साँगुरिन्छ। तिमर नदी र सङ्गलीला बीचको भूभाग नेपालको हातमा पर्छ। तेन्जिङ नामग्यालको मृत्यु लासामा 1793मा हुन्छ र त्यही साल राजकुमार सुतफुत नामग्याल सिक्किम फर्कन्छन्। अब अङ्ग्रेजका नजर सिक्किमतिर पर्छ, समस्या अझ झन बढ्न थाल्छ। सुतफुत नामग्याल सिक्किमका राजा बन्दछन्। 1813-14मा गोर्खा आक्रमण हुन्छ, तर अङ्ग्रेजले सिक्किमलाई साथ दिन्छ। गोर्खाको आक्रमणबाट दिक्क भई 1814मा सिक्किमको राजधानी राबदेन्चीबाट तुमलुङ स्थानान्तरण हुन्छ। अङ्ग्रेज नेपाल युद्ध 1814देखि 1816, जसमा नेपालको हार हुन्छ र सुगौली सन्धि हस्ताक्षर हुन्छ, जसमा नेपालले कब्जाएको ठुलो भूभाग अब गुमाउँछ। 1817 सिक्किम र अङ्ग्रेज बीच तितालियाको सन्धि हुन्छ, जसमा सिक्किमको सीमा निश्चित गरिन्छ र सिङ्गलिलाको पूर्व मात्र सिक्किम भन्ने गरिन्छ। अब सिक्किमको विदेश नीति अङ्ग्रेजहरूको हातमा पर्छ। साथै सिक्किमबाट तिब्बत व्यापारको अधिकार पनि अङ्ग्रेजले प्राप्त गर्छ। लेप्चा रिबेलियन। छक्जोत कारवाङका छोरा छक्जोत बोलेक निकै तागतवर बनेका थिए र छोगेलसँग मतभेद भइरहन्थ्यो। राजाका लाल मोहर पनि चलाउने गर्थे। छोगेलका कार्यहरूमा दखल दिइरहन्थे र राजाको आज्ञा अनुसार बोलेक सहित सम्पूर्ण परिवारलाई मारिदिन्छन्। राजाको यस्तो कार्य देखेर 800 लेप्चा परिवार इलामतर्फ लाग्छन् र कोटापा दाजुभाइको नेतृत्वमा सिक्किममाथि आक्रमण गर्छन्। गोर्खाको सहयोग पनि प्राप्त हुन्छ। छोगेल तिब्बती र चिनी सहयोग लिन बाध्य बन्दछन् र नेपाल सरकारलाई पछि ढकेली ती विद्रोहीहरूलाई सिक्किम फिर्ता गर्न मजबुर गराउँछन्। सिक्किम सरकारले त्यस्तो डरलाग्दो सजाय दिँदैन। सिक्किमले ती इलाम पसेका 800 लेप्चा परिवार फर्काउने प्रयास गर्छन्, तर असफल बन्दछन्। केही समयपछि कोटापा र नेपालको पश्चिम सिक्किममा धेरै आक्रमणहरू हुन थाल्छ। सिक्किमको तिब्बतसँग बिग्रिँदै गएको सम्बन्ध र तितालियाको सन्धि अङ्ग्रेजसँग भएको कारणले सिक्किमका छोगेल सुथुत नामगेल अङ्ग्रेज सरकारबाट सहयोग लिन विवश बन्दछन्। त्यही समयमा ब्रिटिस अफसरको नजर दार्जिलिङको भूमिमा पर्छ र त्यसको सौन्दर्य देखेर मोहित बन्दछन्। अङ्ग्रेज प्रशासनको दबावमा सिक्किम विवश बन्दछ र दार्जिलिङ 1835 ब्रिटिस सरकारलाई उपहार रूप प्रदान गर्दछ र सालाना 3000 रकम प्राप्त हुन्छ। पछि गएर 12,000 सम्म पुग्छ। यो समयमा दार्जिलिङको जनसङ्ख्या 100 मात्र थियो भने अङ्ग्रेज आएपछि यसको जनसङ्ख्या बढेर 10,000 बन्दछ। अङ्ग्रेजको सिक्किममा यस्तो हस्तक्षेप देखेर राष्ट्रवादी यानि ब्रिटिस विरोधी गतिविधिहरू हुन थाल्छ। छोगेलको उमेर ढल्कँदै थियो र प्रशासनिक भार भर्खरै बनेका देवान तोखाङ यानि दोङ्ग्यल नामगेलको हातमा जान्छ, जसलाई अङ्ग्रेजहरू पग्ला देवान भन्ने गर्थे। 1849 दुई अङ्ग्रेज अफसरहरू सिक्किम घुम्न आएका थिए। तिनलाई यी देवानले पक्रेर जेल हालिदिन्छन्। छोगेल देवानका यस्ता कार्यले अत्यन्तै दुखी थिए, जसले गर्दा सिक्किम अङ्ग्रेज बीच सम्बन्ध बिग्रन थाल्छ। अङ्ग्रेजले 1850देखि 1861मा अनेकौँ आक्रमण सिक्किममा गर्छ। 1850 सिक्किमको मोराङ र दार्जिलिङ हत्याउँछ र दार्जिलिङको 6000 रकम पनि बन्द गरिदिन्छ। 1861 अङ्ग्रेजको दोस्रो आक्रमण हुन्छ, तर सिक्किमले पराजित पारिदिन्छ। तर बढी फौजका साथ अङ्ग्रेज सिक्किमको राजधानी तुमलुङ पुग्दछ। छोगेलको अनुपस्थितिमा राजकुमार सिद्गेङ नामगेलले अंग्रेजले 23 अधिनियम तुमलुङको सन्धिमा हस्ताक्षर गर्दछ। अब दार्जिलिङ ब्रिटिस भारतको भइसकेको थियो र सिक्किम पनि ब्रिटिस प्रोटेक्टोरेट यानि संरक्षित राज्य बन्न पुग्छ। सिद्ग्याङ नामग्यालको राज्यकाल शान्तिपूर्ण हुन्छ। अंग्रेजसँग फेरि सम्बन्ध सुध्रिन थाल्छ। 1862मा फेरि सिक्किमले ब्रिटिस इन्डियाबाट 6000 रकम प्राप्त गर्छ र 1863मा बढेर 12,000 पुग्छ। सिक्किम र तिब्बत सीमा बीच चौरी चरणको कारणले विवाद भइरहन्थ्यो। यसको पनि अन्त सिद्ग्याङ नामग्यालको कार्यकालमा हुन्छ। 1874मा उनको मृत्यु हुन्छ। तब थोतुप नामग्याल 14 वर्षका मात्र थिए। सिक्किमका नौवा छोगेल बन्न पुग्छन्। उत्तराधिकारी विवाद हुन्छ, तर थोतुप नामग्यालले समर्थन प्राप्त गर्न सक्षम बन्दछन्। उनले दुई विवाह गरे। पहिलोबाट सिद्ग्याङ टुल्कु, जो 10वां छोगेल बन्न पुग्छन्, उनी सिद्ग्याङ नामग्यालका अवतार थिए र दोस्रो पत्नी इसे डोल्मा टाँसी नामग्याललाई जन्म दिन्छन्, जो सिक्किमका 11वां छोगेल बन्दछन्। 1888 पहिलो British political officer John Cloud वाइटको गान्तोकमा आगमन हुन्छ। अब धेरजसो प्रशासनिक पावर उनले राख्न थाले र यस समयको सिक्किमको जनसङ्ख्या देख्न सक्नुहुन्छ। अब भूमि सुधार यानि ल्यान्ड रिफर्म्स हुन्छ। कृषिमा ध्यान प्रशासनले दिन थाल्छ। अब खेत बिराउने र विभिन्न अनाज र फसल उगाउने क्रम हुन थाल्छ। लेप्चा, भोटिया र चङ साथै नेपालीलाई पनि भूमि धेरै मात्रामा प्रदान गरिन्छ र ठेकादारको कार्यभार पनि प्रदान गरिन्छ। 1901 देखि 1904 सिक्किममा धेरै सडक कन्स्ट्रक्सन हुन्छ अङ्ग्रेज सरकार र तिब्बतको व्यापारका निम्ति। 1890 अङ्ग्रेज र चिनी सम्मेलन। अब उत्तर र पूर्वका टाकुराहरूबाट सीमाको विभाजन हुन्छ सिक्किम र तिब्बत बीच। छुम्बी भ्याली सदियौँदेखि सिक्किमको अङ्ग अब तिब्बतको बन्न पुग्छ र सिक्किम पूर्ण रूपले ब्रिटिस भारतको संरक्षित राज्य बन्दछ। यस समय छोगेललाई दार्जिलिङमा नजरबन्द राखिएको थियो। यङ हस्बेन्ड मिसन 1903 र लासा कन्भेन्सन 1904। कोलोनियल फ्रान्सिस्क यङ हस्बेन्डको नेतृत्वमा अङ्ग्रेजले तिब्बतमा आक्रमण गर्दछ। त्यस समयका दलाई लामा मङ्गोलिया भाग्दछन्। 1904 को सन्धिले तिब्बतलाई व्यापारको केन्द्र खोल्न, युद्धको क्षतिपूर्ति तिर्न र विदेशी शक्तिहरूबाट टाढा बस्न बाध्य बनायो। 1908 छोगेल थोतुम नामग्याल र ग्याल्मो येसे डोल्माले पहिलोपल्ट सिक्किमको इतिहास the history of Sikkim व्यवस्थित ढङ्गमा लेख्दछन्। फेब्रुअरी 1914 थोतुप नामग्यालको मृत्यु हुन्छ र छोगेल सिद्ग्याङ टुल्कु नामग्याल बन्दछन्। उनले अक्सफोर्डबाट उच्च शिक्षा हासिल गरे र आधुनिक सोचका साथ कार्यभार चलाउँछन्। 1908मा वाइट पछि बनेका दोस्रो British political officer Sir Charles Bell थिए। उनलाई टुल्कुको स्वतन्त्र र बलियो नीति देखेर बिजाउने गर्थ्यो। फेब्रुअरीमा राजा बनेका टुल्कु डिसेम्बर 1914मा षड्यन्त्रका कारणले मृत्युका मुखमा पुग्छन्। ज्वरो र जन्डिस भएको अवस्थामा अङ्ग्रेजी डाक्टरले केही कृत्यद्वारा राजाको हत्या गरिदिन्छन्। सिक्किमको 11वां छोगेल सर टाँसी नामग्यालको राज्य अभिषेक टुल्कुको मृत्युपछि डिसेम्बर 1914मा हुन्छ र उनको 50 वर्षको लामो अन्तरालमा सामाजिक, राजनीतिक र आर्थिक परिवर्तन देखा पर्छ। 1916मा स्वतन्त्र न्यायपालिकाको स्थापना हुन्छ र कानुनी भार राज्य परिषद, काजी र ठेकादारका हातमा पनि पर्न थाल्छ र सिक्किमले भारतीय न्यायपालिका 1953मा अपनाउँछ। पूर्ण रूपमा हाइकोर्टको स्थापना अप्रेल 1955मा हुन्छ। एसटिएनएम अस्पताल यानि सर थोतुम नामग्याल मेमोरियल हस्पिटलको स्थापना पनि 1917मा हुन्छ। साथै रेभेन्यू अर्डर नम्बर 1 पनि 1917मा पारित हुन्छ, जसमा लेप्चा भोटियाको जमिन सुरक्षित गरिन्छ र अरू समुदायहरूले किन्न नपाउने कानुन बनाइन्छ। एसएनटी यानि सिक्किम नेसनलाइज ट्रान्सपोर्ट 1949देखि सुरु हुन्छ। सिक्किमका जनताले विभिन्न श्रमदानहरू प्रदान गर्नुपर्ने हुन्थ्यो सरकार अथवा सामन्तीहरूलाई, जस्तै अवैतनिक श्रम अर्थात् अनपेड लेबर, झर्लाङ्गी, कालोबारी, कुरुवा इत्यादि। 1947सम्म सबै प्रतिबन्ध हुन्छ। यही समयतिर सिक्किम स्टेट कङ्ग्रेसको पनि स्थापना हुन्छ र पार्टीका पहिलो अध्यक्ष टाँसी छिरिङ हुन्छन्। आउँदो समयमा यस पार्टीको सिक्किमको राजनीतिमा ठूलो भूमिका रहनेछ। Indo Sikkimese treaty 1950। अब अङ्ग्रेजले भारतबाट बिदा मागिसकेका थिए। भारत पूर्ण रूपमा स्वतन्त्र भइसकेको थियो र विभिन्न रियासत यानि प्रिन्सली स्टेटहरू भारतमा गाँसिँदै थिए। 1948 सिक्किमले भारतसँग स्ट्यान्ड स्टिल एग्रिमेन्ट साइन गर्छ।
अब अङ्ग्रेजसँग सिक्किमको कस्तो सम्बन्ध थियो, त्यही सम्बन्ध भारतसँग हुने गर्छ। 2 वर्षपछि 1950मा इन्डो सिक्किम ट्रिटी हस्ताक्षर हुन्छ, जसमा 13 अनुच्छेद हुन्छन्। मुख्यतः पूर्वका जति पनि सन्धि अङ्ग्रेज सरकार र सिक्किम बीच भएको छ सबै रद्द हुनेछ। अब सिक्किम भारतको संरक्षित यानि प्रोटेक्टोरेट स्टेट हुन्छ। सिक्किमको विदेशी मामला र डिफेन्स भारतको कन्ट्रोलमा हुनेछ र आन्तरिक मामला मात्रै सिक्किमको हातमा रहन्छ। यो सन्धि गान्तोकको प्यालेस गुम्पामा भएको हो, छोगेल टाँसी नामगेल र पोलिटिकल अफिसर हरिश्वर दयालको बीचमा। सिक्किम कङ्ग्रेसले यसको विरोध गर्छ र सिक्किम पूर्ण रूपमा भारतको अङ्ग हुनुपर्छ भन्ने माग गर्छ। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको यस विषयमा केही रुचि थिएन र उनी यस विषयलाई ध्यान दिँदैनन्। सिक्किममा पहिलोपल्ट जेनरल इलेक्सन 1953मा हुन्छ र यसमा कुल 18 सिटहरू हुन्छन्। 6 सिट नेपालीको, 6 सिट लेप्चा भोटियाको र 6 सिट छोगेलको द्वारा नोमिनेटेड हुन्थ्यो। भोटर्स यानि मतदाताको उमेर 21 वर्ष हुनुपर्थ्यो। तकरिबन 60,000 मतदाताहरूमध्ये 40%ले मात्र मतदानमा सहभागिता जनाएका थिए। साम्प्रदायिकताको आगो फैलन्छ। सिक्किम नेसनल पार्टीले 6मा 6 सिट लेप्चा भोटियाको जित्छ र सिक्किम कङ्ग्रेस पार्टीले 6मा 6 नेपाली सिट जित्छ। दोस्रो जेनरल इलेक्सन 1958मा हुन्छ। अब सिट बढेर 18 देखि 20 पुग्छ। एक जेनरल सिट र एक सङ्घ सिट यहाँबाट सुरु हुन्छ। चीनमा कम्युनिजमको स्थापना र माओ जेदोङ चीनका प्रेसिडेन्ट बनिसकेका थिए। साथै 1959मा चीनले तिब्बत कब्जा गर्छ र दलाई लामा भारत आउँदछन्। 1962 भारत चीन युद्ध हुन्छ र सिक्किममा आपतकालीन स्थिति सुरु भइसकेको थियो। चीनको सिद्धान्त अनुसार तिब्बत चीनको हत्केला, लद्दाख, नेपाल, सिक्किम, भुटान र अरुणाचल प्रदेश 5 उम्ला थिए। भारतले 1962 को युद्ध हार्छ र चीनले अक्साई चीन हत्याउँछ। सिक्किमको नथुला र जिलिप्ला पनि कब्जाएको थियो। 1965मा फिर्ता गरिदिन्छ। सर टाँसी नामगेलको 50 वर्षको लामो कार्यकालमा सिक्किम आधुनिकता र लोकतान्त्रिक पद्धतिपट्टि अघि सर्दै जान्छ। उनी महायान बौद्ध धर्मका अनुयायी थिए र उनले नामगेल इन्स्टिट्युट अफ टिबेटोलोजीको स्थापना 1958 गान्तोकमा गर्छन्। साथै सिक्किमे जनताको भविष्य सुरक्षित राख्नका निम्ति 1961 सिक्किम सब्जेक्ट रेगुलेसन अधिनियमद्वारा हरेक सिक्किमेलाई सिक्किम सब्जेक्ट प्रदान गरिदिए। न त कुनै धर्मलाई छुट्याए, न कुनै जातिलाई छुट्याए, सबैलाई एक सम्मानको परिचय दिए। र यस्ता दूरदर्शी राजाको मृत्यु डिसेम्बर 1963 71 वर्षको उमेरमा हुन्छ। सिक्किमको 12वां र अन्तिम छोगेल पाल्देन थोन्डुप नामगेल बन्दछन्। उनको स्कुली शिक्षा मिसनरी विद्यालयहरूबाट हुन्छ र पछि देहरादुनबाट इन्डियन सिभिल सर्भिसको ट्रेनिङ लिन्छन्। त्यही समयमा उनको भेट नारी रुस्तमजीसँग हुन्छ, जो पछि गएर 1954मा सिक्किमको देवान बन्न पुग्छन्। पाल्देन थोन्डुप नामगेल 1963मा छोगेल बन्दछन्, तर उनको राज्य अभिषेक 1965मा हुन्छ। सिक्किमको राजनीतिमा चर्कोपन आएको थियो। यो समकालीन समयमा विभिन्न देशहरू स्वतन्त्रता प्राप्त गरेका थिए, साथै लोकतान्त्रिक पद्धतिमा रुझाउन थालेका थिए। यसको आगोले सिक्किमलाई पनि आफ्नो लपेटमा लिन्छ। 1965 राजाले दोस्रो विवाह गर्छन् अमेरिकी नागरिक होप कुकसँग, जो सिक्किमकी ग्याल्मो बन्दछिन्। विभिन्न आरोपहरू लाग्छ, अमेरिकी CIA agent भनिन्छ, तर उनले सिक्किम र सिक्किमे संस्कृतिलाई विश्वभरि चिनाउने प्रयत्न गर्छिन्। इन्दिरा गान्धीको नेतृत्वमा भारतीय राजनीति साथै विदेश नीतिमा पनि परिवर्तन भइसकेको थियो। यही समयमा दोस्रो भारत पाकिस्तान युद्ध र पाकिस्तानको दुई टुक्रा, पूर्वीय पाकिस्तान अब बङ्गलादेश बन्न पुग्छ। चीनको नजर उत्तर पूर्वीय भारत र चिकन नेक यानि सिलगढी करिडोरमा सधैँ हुने गर्थ्यो र सिक्किम पनि तिब्बतको एक उम्ला भनी आफ्नो बनाउने दाउमा चीन सधैँ रहन्थ्यो। अब दिल्लीमा सिक्किमलाई कसरी भारतमा मिलाउने हो, यसको रणनीति बन्न थाल्छ। छोगेलको विरुद्ध र लोकतन्त्रको समर्थनमा निक्लेका नेताहरू एलडी काजी, केसी प्रधान, बीबी गुरुङ, नरबहादुर खतिवडा इत्यादि हुन्। अब 1973मा फेमस 8 मे एग्रिमेन्ट हस्ताक्षर हुन्छ, जसलाई त्रिपक्षीय सम्झौता पनि भनिन्छ, जसमा छोगेल, भारतीय सरकारका प्रतिनिधि र सिक्किमका प्रमुख राजनीतिक दलका नेताहरू थिए।
यो सम्झौता यानि एग्रिमेन्टको मुख्य भूमिका रहन्छ सिक्किमलाई भारतको अभिन्न अङ्ग बन्नमा। यो 8 मे एग्रिमेन्टको द्वारा विभिन्न योजनाहरूको स्थापना हुन्छ, जस्तै लोकतान्त्रिक कानुनका साथ पूर्ण जिम्मेदार सरकार, मौलिक अधिकारको प्रत्याभूति यानि ग्यारेन्टी अफ फन्डामेन्टल राइट्स, कानुनको राज र स्वतन्त्र न्यायपालिका, लेजिस्लेचर र एक्जिक्युटिभको हातमा अब ज्यादा पावर हुनुपर्ने, एडल्ट सफरेज अनुसार वान म्यान वान भोटको अधिकार प्राप्त हुनुपर्छ। अब सिक्किममा हेड अफ the administration यानि प्रशासनको प्रमुख भारतीय मूलको हुनुपर्ने हुन्छ। यसपछिको आम चुनाव 1974मा हुन्छ। फेरि सिक्किममा सिटको पुनर्गठन हुन्छ। 31 निर्वाचन क्षेत्र र 1 सङ्घ सिट, टोटल 32 सिटको गठन हुन्छ, जसमा सिक्किम कङ्ग्रेसले 31 सिट जितेर प्रचण्ड बहुमत प्राप्त गर्छ। सिक्किम कङ्ग्रेस जो 1973मा सिक्किम नेसनल कङ्ग्रेस र सिक्किम जनता कङ्ग्रेस मिलेर बनेको थियो र त्यसको अध्यक्ष यानि प्रेसिडेन्ट एलडी काजी हुन्छन् र यही समयमा नरबहादुर भण्डारी प्रजातन्त्र पार्टीबाट लडेर हारेका थिए, जो सिक्किम र छोगेल पक्षका थिए। अब गान्तोकमा गभर्नमेन्ट अफ सिक्किम बिल जुलाई 1974मा हस्ताक्षर हुन्छ। सेप्टेम्बर 1974 35वां संशोधन विधेयकद्वारा सिक्किम भारतको एसोसिएट स्टेट यानि सहयोगी राज्य बन्दछ। अब सिक्किम सरकारले स्पेशल रेफरेन्डमको आयोजना गर्दछ। व्हाइट ब्यालेट बक्स काजीको प्रजातन्त्र पक्षको र रेड ब्यालेट बक्स छोगेल पक्षको। यस रेफरेन्डम अथवा चुनावमा विभिन्न खेल खेलिन्छन् र अन्तमा भारतीय संसदद्वारा 36वां संशोधन विधेयक पारित गरिन्छ र 16 मे भारतीय राष्ट्रपति फखरुद्दिन अली अहमदद्वारा सिक्किम भारतको 22वां राज्यको रूपमा समावेश हुन्छ। पहिलो गभर्नर यानि राज्यपाल बिपेन बिहारी लाल यानि बीबी लाल बन्दछन् र पहिलो मुख्यमन्त्री एलडी काजी हुन्छन्। सिक्किम भारतमा विलय भएको 2 महिनापछि इन्दिरा गान्धी सरकारले आपतकालीन स्थिति सुरु गरिदिन्छन्। विलय विरोधी गतिविधिहरू ढोकाभित्र नै छटपटी रहन्छन्। अब 333 वर्षदेखि कायम रहने सिक्किमको राजशाही व्यवस्थाको अन्त हुन्छ र भारत सरकारद्वारा गरिएको विलयपछि संविधानको 371 एफ अन्तर्गत सिक्किमलाई विशेष संवैधानिक प्रावधानहरू प्रदान गरिन्छ। लामो समयसम्मको घरबन्दी, पत्नीसँग तलाक, छोराको अचानक मृत्यु, केही सिक्किमे राष्ट्रवादीहरूको विश्वासघात सहँदै आएका छोगेलको निधन न्युयोर्कमा 30 जनवरी 1982मा हुन्छ। उनी घाँटीको क्यान्सरबाट पीडित थिए। 16 मे 1975 सिक्किम भारतको अभिन्न अङ्ग बन्दछ र 2025 सिक्किमे साथै सिक्किम सरकारले स्टेटहुड यानि राज्यत्वको स्वर्ण जयन्ती धुमधाम साथ मनाइयो। सन् 1974 देखि 2026 सम्मको अवधिमा सिक्किममा विभिन्न राजनीतिक दलहरूको प्रतिनिधित्व गर्दै 6 जना व्यक्तिहरूले मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका छन्। सिक्किममा पहिलो मुख्यमन्त्री सिक्किम कङ्ग्रेस पार्टीबाट एलडी काजी बन्दछन् र 1978मा राज्यका लेप्चा भोटिया समुदायलाई सेड्युल ट्राइबको श्रेणीमा वर्गीकरण गरिन्छ under Scheduled Tribe Order of 1978। 1974को general इलेक्सनमा सिट विभाजन यस प्रकार थियो। 15 सिट नेपालीलाई, 15 सिट लेप्चा भोटियालाई, 1 सिट सेड्युल कास्टलाई र 1 सङ्घ सिट। अब 1979को जेनरल इलेक्सनमा भोटिया लेप्चालाई 12 सिट, 1 सङ्घ सिट, 2 सेड्युल कास्ट सिट र रहेको जेनरल सिट। 1979 अब नरबहादुर भण्डारी सिक्किमका मुख्यमन्त्री बन्न पुग्छन् सिक्किम जनता परिषद पार्टीबाट। उनी 1979 देखि 1994 सम्म सिक्किमका मुख्यमन्त्री बन्दछन्। उनकै कार्यकालमा सिक्किमेले बिजुली र पानीको सुविधा प्राप्त गर्छ, साथै गाउँ गाउँमा सरकारी विद्यालयहरू पनि खोलिन्छन् र भण्डारीकै अथक प्रयासको कारणले संविधानको 8औं अनुसूचीमा नेपाली भाषालाई समावेश गराएको हो र यस कार्यले सिक्किमे र करोडौं भारतीय नेपालीहरूको शिर गर्वले उठेको छ। यही अन्तरालभित्र भीमबहादुर गुरुङ मात्र 13 दिनका लागि मुख्यमन्त्री बन्न पुग्छन् अनि सञ्जमान लिम्बू 1994मा 6 महिनाका लागि मुख्यमन्त्री बन्दछन्। 1994 देखि 2019 सम्म मुख्यमन्त्रीको कुर्सी सम्हाल्ने पवन कुमार चामलिङ स्वतन्त्रता पछिको भारतमा सबैभन्दा लामो समय 24 वर्षसम्म मुख्यमन्त्री बनी ऐतिहासिक कीर्तिमान स्थापित गरेका छन् र उनकै कार्यकालमा सिक्किम भारतको पहिलो अर्ग्यानिक स्टेट यानि जैविक राज्य जनवरी 2016मा बन्दछ। साथै विभिन्न धार्मिक एवं पर्यटन स्थलहरूको स्थापना पनि गर्दछन्। 2019 सिक्किममा क्रान्ति हुन्छ।
हामी अब क्रान्तिको मैदानमा पक्का उत्रेका छौँ, पक्का उत्रेका छौँ अब।
अब राजनीतिमा फेरि सुगन्ध फैलन थाल्छ। विकास, समानता र पारदर्शितामा नयाँ युग सुरु हुन लागेको छ। जनता अब साँचो न्याय, अवसर र समृद्धिका लागि उठ्नेछन्।
सम्पूर्ण सिक्किमे युवाहरू, चेलीहरू, सरकारी कर्मचारीहरू अनि सिक्किमवासीहरू, सिक्किमको व्यापारीहरू अनि भोटे लाप्चे नेपालीहरू, अनि त्यो हामी आफ्नो स्वार्थको निम्ति काम गर्नेवाला छैनौँ।
हरेक गाउँ, हरेक सहरमा परिवर्तनको लहर चल्नेछ। अब गरिबले केवल सपना देख्ने होइन, त्यसलाई पुरा गरिदिने सरकार आउनेछ। हाम्री आमा हुन् अथवा दिदीबहिनी, धर्म होस् अथवा संस्कृति, हरेकले सम्मान पाउनेछन्। अब हरेक गरिबका रित्तिएका खल्ती भरिनेछन्। अब एक एक सिक्किमेको भाग्य उदाउनेछ।